नमस्कार। www.thenepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। माधव कुमार नेपाल र भीम रावलले पठाएको स्पष्टीकरण कारवाही योग्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। अरू दुईजना नेताको भने स्पष्टीकरण आउन बाँकी। नेपाल खनाल समूहका सांसद संसदीय दलको बैठकमा सहभागी भएपछि पार्टीमा नयाँ परिस्थिति निर्माण भएको नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओलीको भनाई, भने म सधैँ खुल्ला छु। नेकपा एमालेको संसदीय दलको बैठकमा वरिष्ठ नेता झलनाथ खनाल उपस्थित। बैठक नसकिँदै बाहिरिए। सर्वोच्चको फैसलाले एमाले पूर्व अवस्थामा फर्किएको भन्दै पार्टीलाई एकताबद्ध र एक ठिक्का बनाएर लैजान 2075 जेठ 2 गतेको अवस्थामा फर्किन अध्यक्ष ओलीसँग गरे आग्रह। ओलीका कारण अहिले लोकतन्त्र नै खतरामा परेको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, भने कंग्रेस लोकतन्त्रको मियो हो, लोकतन्त्र र संघीयता बचाउन कंग्रेस उदासीन रहन सक्दैन। दिल्ली बजार कारागार पुगेर निलम्बित सांसद रेशम चौधरीसँग नेकपा एमालेका सांसद महेश बस्नेतले गरे भेटवार्ता। ज्यान मुद्दामा सजाय भोगिरहेका चौधरीलाई बस्नेतले रिहाईका लागि सरकार सकारात्मक रहेको सन्देश दिएको दावी। जेलमा रहेका रेशम चौधरी लगायतको मुद्दा खारेजीका लागि माइतीघरमा भएको प्रदर्शनकारीलाई औपचारिक वार्ताका लागि सरकारले पठायो पत्र। आफ्ना माग पूरा भए सरकारमा जाने। प्रदेश 1मा मन्त्री परिषद पुनर्गठन, 6 मन्त्रीले लिए शपथ। भर्खरै माओवादी छाडेर एमाले प्रवेश गरेका टङ्क आङबुहाङ सहित उषाकला राई, अम्बिर बाबु गुरुङ, राम राणा, कला घले र राजकुमार ओझा मन्त्रीहरूमा चयन। आफूहरूको मागप्रति प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक रहेको जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको भनाई। आफूहरूको मागलाई गम्भीरतापूर्वक लिएको तथा तीमध्ये कतिपय माग सम्बोधनबारे गृह कार्य समेत अगाडि बढाइएको दावी। कोरोना संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिने, आजदेखि लागू हुने गरी अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रुहरू राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने लगायतका नियमहरू पालना गर्नुपर्ने। काठमाडौँको आकाशमा प्रदूषण फैलँदा हवाई उडान प्रभावित। तुवालो लागे जस्तो देखिने मौसममा घर बाहिर निस्कँदा आँखो पिरो हुने समस्या। आगामी आर्थिक वर्ष 2078-79 का लागि आम सर्वसाधारणसहित सरकारवालाबाट अर्थ मन्त्रालयद्वारा सुझाव माग। बजेट तर्जुमा सम्बन्धी काम सुरु, वैशाख 5 सम्म सुझाव पठाउन सकिने। अनलाइनबाट महसुल भुक्तानी गर्दा थप सेवा शुल्क लिने निर्णयबारे नेपाल विद्युत प्राधिकरणलाई विद्युत नियमन आयोगले सोध्यो स्पष्टीकरण। 15 दिनभित्र अनलाइन भुक्तानीमा उपभोक्ताबाट थप शुल्क लिने गरी भएको निर्णयबारे स्पष्ट गर्न निर्देशन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 8 महिनाको अवधिमा 881वटा वस्तुको गर्यो नमुना परीक्षण। विभागले चालु आर्थिक वर्ष गरेको परीक्षणमा न्यूनस्तर तथा दूषित उत्पादन तथा बिक्री वितरण गर्ने 76 विरुद्ध मुद्दा दर्ता। नुवाकोटको सिस्टोल क्षेत्रका स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा गरे अवरोध। नुवाकोटमा स्थानीय 16वटा विद्यालयमा थप 51 जना शिक्षक दरबन्दी माग्दै फोहोर फ्याँक्न रोक। आज 156 जना कोरोना संक्रमण हुँदा 70 जना संक्रमण मुक्त। अहिले 1299 जना सक्रिय संक्रमित। आज 4 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको कुल संख्या 3024 पुग्यो। कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै स्थानीय प्रशासनले कञ्चनपुरमा भिडभाड गर्न, महोत्सव जुलुस गर्न लगायो रोक। निषेधाज्ञा आगामी मंगलबार राति 12 बजेदेखि लागू हुने। नेपाल पत्रकार महासंघको निर्वाचनमा नेपाल प्रेस युनियनको नेतृत्वमा 11 संगठनबीच गठबन्धन गर्ने सैद्धान्तिक सहमति। महासंघको चुनाव चैत 25 गते हुने। भारतको मुम्बईमा रहेको एक निजी अस्पतालमा आगलागी हुँदा 10 जनाको ज्यान गयो। भारतमा एकै दिन झण्डै 60,000 कोरोना संक्रमित भेटिए। चीनद्वारा बेलायती नागरिक र केही संस्थामाथि प्रतिबन्ध लगाइएको घोषणा। उत्तर चीनको साङ्सी प्रान्तमा रहेको कोइला खानीमा 4 जना मजदुरको मृत्यु। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आगामी वैशाखमा किर्तिपुर क्रिकेट मैदानमा त्रिदेशीय T20 cricket श्रृङ्खला खेल्ने। नेपालसहित नेदरल्यान्ड्स र मलेसिया बीचको श्रृङ्खला आगामी वैशाख 4 देखि 11 गतेसम्म हुने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।